नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा भोगाई लिएर आएका छौँ। यो भोगाई चाहिँ करिब एक वर्ष अगाडि हाम्रो च्यानलबाट आएको फेसबुकले जुराएको झुटो प्रेम भन्ने एउटा कन्फेसनको रिप्लाईको रूपमा चाहिँ कसैले लेख्नु भएको छ। उहाँ त्यो कथाको मुख्य पात्र हुनुहुन्न, तर त्यो कथाको एउटा मुख्य पात्रहरूमध्येकै एक हुनुभएको र उहाँसँग पनि यो कथा जोडिएको कारणले चाहिँ उहाँले आफ्नो तर्फबाट आफ्नो भोगाई हामीलाई लेखेर पठाउनु भएको छ। हामीले कथा लेखेर पठाउने व्यक्तिको नाम भने गोप्य राखेका छौँ। यो कथा चाहिँ उहाँले जसलाई सुनाउन चाहनु भएको हो उहाँसम्म पुगोस् र उहाँको मनमा केही डाउट छन्, केही कुराहरू छन् जुन क्लियर भएका छैनन् भनेदेखि चाहिँ ती क्लियर हुन् भन्ने आशा हामीले पनि राखेका छौँ। तपाईँ पनि कथा पुरै सुन्नुहोला र सेयर गर्नुहोला धेरैभन्दा धेरै व्यक्तिसम्म, ताकि जोसम्म उहाँले यो भोगाई सुनाउन चाहनु भएको छ, आफ्नो कुरा सुनाउन चाहनु भएको छ, त्यो व्यक्तिसम्म यो उहाँको मनको कुरा पुगोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो पक्षको पनि कहानी राख्नुभयो र हामीलाई आफ्नो भोगाई लेखेर पठाउनुभयो। तपाईँको सुमधुर चलिरहेको जीवनको यात्रा अझै धेरै सुमधुर हुँदै जाओस्। हाम्रो तर्फबाट तपाईँलाई पनि शुभकामना। तपाईँहरूले पनि कथा पुरै सुन्नुहोला, कस्तो लाग्छ, के लाग्छ, कथा सुनिसकेर केही कुराहरू छन् भनेदेखि चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला, ताकि जब जब हामीले नयाँ भोगाई, नयाँ कथा, नयाँ उपन्यास लिएर आउँछौँ त्यसको नोटिफिकेसन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ। केही समय अगाडि नै निस्किएको फेसबुकले जुराएको झुटो प्रेम भन्ने कथाको जवाफको रूपमा लेखिएको एकतर्फी प्रेमको कथा। नमस्कार बिनिशा दिदी, म लेखक त होइन। एक वर्ष पहिले फेसबुकले जुराएको झुटो प्रेम शीर्षकको एउटा कथा हजुरको च्यानलबाट सार्वजनिक भएको रहेछ। त्यो कथा 2 महिना अगाडि मलाई एउटा साथीले सेयर गर्नुभयो। मैले त्यो कथा 2 महिना अगाडि मात्र सुन्न पाएँ। यो कथाको एउटा पात्र मलाई पनि बनाइएको रहेछ। यस कथामा मलाई पात्र बनाइएको भेटाएपछि मैले पनि त्यो कथाको पाठ मेरो तर्फबाटको कुरा राख्न चाहन्छु। मलाई आशा छ त्यो कथाको मुख्य पात्रसम्म यो कथा पुग्नेछ र म प्रति केही गुनासो छन् भने उहाँलाई यो कथाले छर्लङ्ग पार्नेछ। अहिले हाम्रो त्यति कुराकानी हुँदैन, 2-3 महिनामा हाई हेलोसम्म हुन्छ, तर त्यो बालापनको जस्तो त त मम गरेर बोलिँदैन। अहिले एकअर्कालाई सम्मान गरेर बोलिन्छ। त्यसैले म सुरुमै माफी माग्न चाहन्छु। यो कथामा म उहाँलाई त भनेर सम्बोधन गर्नेछु, किनकि यो कथाको सुरुवात नै त शब्दबाट भएको थियो। मेरो घर ओखलढुङ्गा जिल्लाको एउटा गाउँमा पर्दछ। म एक साधारण परिवारमा जन्मिएकी हुँ। मेरो घरमा बाबा, आमा, 2 भाइ, एक दाई, 2 दिदी अनि म गरेर जम्मा 8 जनाको परिवार थियो। बाबा ठेकापट्टाको काम गर्नुहुन्छ, आमा घरायसी काम गर्नुहुन्छ। ठेकापट्टा गरेरै भए पनि बाबाले हामी छोराछोरीलाई राम्रै पढाउनु भएको छ। ठुलो दिदीले ब्याचलर पुरा गर्नुभयो, माइलो दिदीले पनि ब्याचलर गर्नुभएको थियो। दाइले चाहिँ खासै पढ्न सकेन, एसएलसी पछि पढाइ छोड्यो। म त्यो बेला 8 कक्षामा पढ्दै थिएँ। सानो भाइहरू भर्खर भर्खर स्कुल जान थालेका थिए। गाउँकै सरकारी स्कुलमा भए पनि हाम्रो पढाइ भने राम्रै थियो। दिदीहरू बिहे गर्ने उमेरको भइसक्नु भएको थियो, त्यसैले पनि घरमा उहाँहरूको बिहेको कुरा बेला बेलामा चलिरहन्थ्यो। केही वर्षपछि हाम्रो कोही आफन्तको माध्यमबाट मेरो दिदीको हात माग्न भनेर काठमाडौँबाट एउटा परिवार हाम्रो घरमा आउनुभयो। उहाँहरूलाई मेरो घर परिवारको बारेमा सबै कुरा थाहा रहेछ। उहाँहरूबीच सबै कुरा भइसकेपछि मेरो बाबा आमाले छोरी दिने भए। केही दिनपछि मेरो गाउँले सबैलाई बोलाएर सामान्य टिकटाला गरेर हामीले मेरो दिदीलाई घरबाट बिदाई गर्यौँ। बिहे चाहिँ काठमाडौँमा भिनाजुको घरमा नै भयो। उहाँहरूको बिहे भएको एक वर्षपछि दिदी भिनाजुको पहिलो सन्तान छोराको जन्म भयो। छोराको हेरचाह गर्ने अनि उतै पढ्ने भनेर दिदी भिनाजुले मलाई पनि काठमाडौँ बोलाउनु भयो। म पनि खुसी हुँदै काठमाडौँ हानिएँ।
आखिर काठमाडौँमा बसेर पढ्न रहर कसलाई पो लाग्दैन होला र? मेरो पनि ठूलो रहर थियो काठमाडौँमा बसेर पढ्ने, तर मेरो घर परिवारको अवस्था काठमाडौँमा पढाउन सक्ने थिएन। त्यसैले म दिदी भिनाजुको घरमा बसेर बिहान कलेज जाने, दिउँसो दिदीको छोरा हेर्ने शर्तमा काठमाडौँ गएँ। यहीँबाट सुरु भयो मेरो बसन्तसँगको एकतर्फी प्रेम कहानी। म सुरुमा खासै कोहीसँग बोल्न सक्दिनँ थिएँ। रहनसहन सबै कुरा फरक थियो। घरमा सबैलाई देख्दा लाज लाग्थ्यो। पछि सबै कुरामा बानी पर्दै गएपछि सबै आफ्नै जस्तो लाग्न थाल्यो अनि सबैसँग खुलेर बोल्न सक्ने भएँ। दिदी भिनाजुको सल्लाह भएको रहेछ। पछि उमेर पुगेपछि मेरो बिहे भिनाजुको भाइ बसन्तसँग गरिदिने भनेर। यो कुरा दिदीले मलाई सुनाउनु भयो। मैले दिदीलाई कुनै प्रतिक्रिया दिइनँ। समयसँगै उमेर पनि बढ्दै गयो। मेरो मनमा पनि प्रेमका मुनाहरू पलाउँदै गए। म पनि बसन्तलाई मनमा नै चाहन थालिसकेको थिएँ। मेरो मनले मनमै सपना बुनिसकेको थियो कि जीवन उसैसँग बिताउने, सधैँभरि उसैको साथमा काठमाडौँमा नै बस्ने। आफूले मन पराएको मान्छे भएर होला ऊ अरूभन्दा बेग्लै लाग्थ्यो। मेरो नजर ऊभन्दा अन्त जाँदै जाँदैन थियो। उसलाई सम्झेर मैले मनभित्रभित्रै के के सपना बुन्थे बुन्थे, जो भनेर यहाँ साध्य पनि छैन। साँच्चै भन्नुपर्दा ऊ मेरो लागि राजकुमारभन्दा कम थिएन। म उसले गरेका हरेक गतिविधि हेरेर खुसीले गदगद हुन्थेँ। उसको बारेमा सम्झेर म एक्लै पनि मुस्कुराइदिन्थेँ। म ऊप्रति पागल नै भइसकेको थिएँ। यो मेरो आफ्नै गल्ती हो। मैले उसलाई नबुझी उसलाई हदभन्दा बढी माया गर्नु। मैले उसलाई बुझ्न जरुरी थियो उसले मलाई मन पराउँछ कि पराउँदैन भनेर। तर मैले उसलाई मन पराउँछु भनेर भन्न त के, उसलाई बुझ्न पनि सकिनँ। म ऊप्रति आफै पागल भइरहेँ। ऊ अरूभन्दा बेग्लै छ। म ढुक्कका साथ भन्न सक्छु कि ऊ जस्तो मान्छे मैले अहिलेसम्म कोही भेटेको छैन, सायद भेट्दिनँ पनि होला। उसको घरमा पढे लेखेको आमा हुनुहुन्छ, पढे लेखेको दाजु भाउजू हुनुहुन्छ, तर पनि उहाँहरूले उसलाई कुनै कुरामा सुझाव सल्लाह दिएको कहिले पनि देखिनँ। सबैले ऊबाट केही कुराको सल्लाह लिएको देख्थेँ। यतिसम्म कि त्यो घरमा खाना के खाने भनेर उसैलाई सोधेर मात्र खाना पाक्थ्यो। उसले घर परिवारमा सबैको माया यति धेरै पाएको थियो कि जसको जति वर्णन गरे पनि कम नै हुन्छ। मैले मनमा नै सोच्थेँ कि म बसन्तको श्रीमती भएँ भने पछि मलाई पनि यति नै माया गर्छन् होला त। मैले मलाई माया गर्दैनन् भन्न खोजेको भने होइन। उसको आमाले मलाई पनि माया गर्नुहुन्थ्यो। उहाँले मलाई कहिले पनि पराईको जस्तो व्यवहार गर्नु भएन, आफ्नै छोरी जस्तै माया गर्नुहुन्थ्यो। सायद यति माया त मैले मेरो घरमा मेरो आमा बाबाबाट पनि पाएको थिइनँ होला। आखिर पढे लेखेको मान्छे पढे लेखेकै हुने रहेछ। उहाँले मलाई धेरै नै माया गर्नुहुन्थ्यो, तर मलाई चाहिँ बसन्तको भन्दा कमै जस्तो लाग्थ्यो। त्यो घर स्वर्ग जस्तै सुन्दर थियो, जहाँ बुहारीलाई छोरीलाई जस्तै व्यवहार गरिन्छ। त्यो घरमा एकअर्काप्रति कुनै मनमुटाव छैन। सबैको चाहना हुन्छ एउटा सुन्दर र असल परिवार भएको, तर सबैको परिवार त्यति मिलेको भने पक्कै हुँदैन। अहिले मेरो पनि घर परिवार छ, तर त्यो परिवार जस्तो सुन्दर भने छैन। एकअर्काप्रति मनमुटाव छ। एकले अर्काका प्रति केही न केही कुरामा चित्त दुखाएकै हुन्छन्। यो सबै देख्दा सम्झिन्छु त्यो स्वर्ग जस्तो उसको परिवारलाई, अनि मनमा नै खुसी हुन्छु। त्यो बेला ऊ उमेरले सानै थियो। त्यो परिवारमा अरू सबै ठूलो मान्छेहरू मात्र थिए। सानो भनेको ऊ मात्रै थियो, तर घरमा सबै शिक्षित व्यक्ति थिए। तर पनि उहाँहरूले उसलाई सबै कुरामा एकदम अगाडि राखेका थिए। घरमा सबै कुरा उसको चाहना अनुसार नै हुन्थ्यो। खाना पनि उसले चाहे अनुसारको नै बन्थ्यो। ऊ घरको सबैभन्दा कान्छो सदस्य भएर होला उसलाई सबैले औधी माया गर्नुहुन्थ्यो। तर मेरो मनमा एउटा कुरा अझै पनि खेलिरहेको छ। ऊ उमेरमा सानो नै भए पनि सबै कुरामा धेरै अगाडि थियो। सबै कुरा बुझेको अनि एकदमै व्यवहारिक थियो। त्यो उमेर त हाँस्ने खेल्ने हो। अह, ऊ धेरै फरक थियो। बिहान समयमै कलेज जान्थ्यो, समयमै घर आउँथ्यो, समयमै पढ्थ्यो अनि बाँकी समय परिवारलाई दिन्थ्यो।
त्यत्रो 4 वर्षको समयमा मैले उसलाई कतै अरू साथीहरूसँग घुमेको डुलेको देखिनँ अनि घरमा कसैले उसलाई केही कुरा सिकाएको बुझाएको पनि देखिनँ। ऊ आफ्नो काम सबै आफै आफ्नै तरिकाले गर्थ्यो। मलाई अचम्म लाग्छ के उसले सबै कुरा आमाको गर्भबाट नै सिकेर आएको हो त? अह, यो त पक्कै होइन होला। अनि उसले गरेको असल कर्मको फल अनि उसको बाबा आमाले दिएको असल संस्कारको प्रतिफल हुनुपर्छ। म अहिले सम्झिन्छु, म पनि ऊ जस्तै थिएँ भने, उसको जस्तै परिवार थियो भने अहिले म कस्ती हुँदी हुँ? अह, मेरो तुलना उसँग अनि मेरो परिवारको तुलना उसको परिवारसँग गर्न मिल्दैन, किनभने यसमा आकाश पातालको फरक छ। एउटा गाउँको सामान्य परिवार र राजधानीवासी परिवारसँग तुलना गर्नु असम्भव कुरा हो, किनभने लवाई खवाई हरेक कुरामा जीवनशैली फरक छ। बस मैले त उसको परिवारमा आफूलाई राखेर सुन्दर जीवनको कल्पना मात्र गरेको हुँ, तर यथार्थमा त्यस्तो परिवार पाउन मेरो लागि असम्भव छ। उमेर सानो छ, कतै छोरा बिग्रन्छ कि कतै गलत सङ्गतमा लाग्छ कि भन्ने डर पनि त्यो परिवारलाई छैन। सायद ऊ गलत सङ्गतमा लाग्दैन भन्ने सबैमा विश्वास भरोसा भएको भएर पनि होला। हाम्रो घरमा त त्यो उमेरमा कति कुरा सिकाइन्थ्यो, यो गर त्यो नगर, यो गर्नु त्यो नगर्नु, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यस्तै यस्तै भनेर। तर पनि हामीले कति गल्ती गर्थ्यौँ गर्यौँ, तर मैले उसको र हाम्रो घरमा धेरै फरक पाएँ। समयसँगै म उसँग धेरै नजिक हुँदै गएँ। उसको मेरो कुरा नै मिल्दैन थियो, त्यसैले होला उसको र मेरो धेरै झगडा पर्थ्यो। उसलाई मैले आफ्नो सर्वस्व ठानिसकेको थिएँ, त्यसैले म उसलाई तँ नै भनेर बोलाउँथेँ, तर उसले मलाई तपाईँ भनेर बोल्ने गर्थ्यो। मलाई यो फिटिक्कै मन पर्दैन थियो। त्यसैले एक दिन मैले उसलाई भने, तँ पनि मलाई तँ भनेर बोल्न हुँदैन। उसले भन्यो, म त तँ भनेर कसैलाई पनि बोलाउन सक्दिनँ, म तपाईँ नै भनेर बोल्छु, तपाईँ चाहिँ तँ भनेर बोलाउन सक्नुहुन्छ, मलाई तँ भनेर बोलेको धेरै मनपर्छ। मैले भन्थेँ, त्यसो भए म पनि तपाईँ नै भनेर बोल्छु कि मलाई पनि तँ भनेर बोल्नुपर्छ? ऊ पनि राजी भयो तँ भनेर बोल्न। मैले उसलाई तिमी भनेर पनि बोल्न सक्थेँ, किन तँ नै भनेर बोलेको भन्ने कुरा तपाईँहरूको मनमा पनि लाग्ला, किनकि उसलाई तँ भनेर बोलाएको एकदमै मनपर्छ। त्यसैले मैले उसलाई आफ्नै ठानेर तँ भनेर बोलेको हुँ। उसलाई घरमा तँ भनेर कसैले बोलाउँदैन थिए, त्यसैले पनि होला उसलाई तँ भनेर बोलाएको मन परेको। घरमा उसको आमाले पनि तँ भनेर बोलाउनु हुँदैन थियो उसलाई। यसै गरी समय बित्दै गयो, तर उसले म प्रति कहिले पनि प्रेम देखाएन। मैले एकोहोरो माया उसलाई गरिरहेँ। यो मेरो आफ्नै गल्ती हो, यसमा उसको कुनै पनि दोष छैन, किनभने एकअर्कालाई नबुझी नजानी हदभन्दा बढी प्रेम गर्नु एक पागलपन हो, जो मैले गरिरहेकी थिएँ। उसको घरमा 4 वर्ष बसेको थिएँ, तर त्यो 4 वर्षमा मैले ऊबाट कहिले प्रेम पाइनँ। पाएँ त केवल साथीत्वको माया, एउटा नातेदारको माया, एउटा सोल्टिनाको माया, त्योभन्दा अरू मैले केही पनि पाइनँ। समय बित्दै जाँदा त्यो घरमा बिस्तारै गडबडी हुन थाल्यो। यो उसको परिवारको मामला हो, त्यसैले यसको बारेमा मैले यहाँ केही पनि उल्लेख गर्न चाहिनँ। त्यो समयदेखि बिस्तारै बिस्तारै दिदी भिनाजुको सम्बन्ध बिग्रँदै गयो। त्यसमा उहाँहरू दुवैको गल्ती छ, यसमा मेरो कुनै पक्ष विपक्ष छैन, किनभने यो उहाँहरूले गरेको कर्मको फल हो। यसरी दिदी भिनाजुको सम्बन्ध विच्छेद भयो, तर मैले त उसलाई मनैदेखि माया गरेको थिएँ। त्यसैले दिदी भिनाजुको सम्बन्ध जेसुकै होस् तर पनि म उसलाई कहिले धोका दिने छैन भनेर मनमा नै अठोट गरेर उसलाई म प्रति आकर्षित गर्ने र उसको माया पाउने मैले हर प्रयास गरेँ, तर सकिनँ। उसले आफ्नो तर्कको कथामा भनेको थियो नि, एक दिन ऊ कलेजबाट आएर खाना खाएर आफ्नो कोठाभित्र बेडमा पल्टेर मोबाइल चलाएर बसिरहेको थियो। त्यसै बेला म उसको कोठामा गएको अनि उसको मोबाइल खोसेर सानो झगडा परेको कुरा त्यो साँचो हो। उसले भने जस्तै म त्यो बेला उसँग शारीरिक सम्बन्ध राख्न चाहन्थेँ, किनभने मैले मेरो तनमन सबै उसैलाई सुम्पिने निर्णय गरिसकेको थिएँ। त्यसैले उसलाई मेरो शरीर दिन मलाई कुनै आपत्ति थिएन, किनभने म पनि मेरो शरीर उसैलाई सुम्पिन आतुर थिएँ। तर उसले प्रतिकार गर्दै आयो। सबै पुरुष मान्छे नारीको शरीर खोज्दै हिँड्छन्। म स्वयं आफैले उसलाई मेरो शरीर अनि जवानी सुम्पिन खोज्दा पनि उसले मलाई अनि मेरो शरीरलाई चासो नै दिएन। म स्वयं आफ्नो शरीर सुम्पिन अनेक बहाना बनाइरहेको थिएँ अनि उसले मलाई वास्ता नै नगरेको देख्दा मलाई भित्रभित्रै रिस उठेको थियो। त्यही भएर पनि मैले उसले चलाइरहेको फोन खोसिदिएँ ताकि उसले मलाई ध्यान दियोस् भनेर। तर त्यसो भएन। उसले मलाई त्यही मोबाइलले हान्यो। मेरो टाउकोमा लाग्यो। मलाई बेजोडले चोट लाग्यो। त्यही जोकमा मैले उसलाई किचनमा गएर रोटी बेल्ने बेल्नाले हिर्काइदिएँ। उसको मुखमै लागेछ। उसको मुखबाट रगत बग्न थाल्यो। उसको ओठहरू फुलेर ठुलो ठुलो भए। केही बेरपछि मेरो पनि दुखाइ कम हुँदै गयो। रिस पनि मर्दै गयो। उसको मुखबाट रगत बगेको देखेर रिस सबै हरायो। साह्रै माया लाग्यो। मैले हतपत इनड्राइभबाट ट्याक्सी बोलाएँ। 5 मिनेटमा ट्याक्सी आयो र उसलाई ट्याक्सीमा राखेर ग्रान्डी हस्पिटल लिएर गएँ। केही समयपछि उपचार गरेर घर ल्याएँ। उसले केही दिनसम्म त राम्रोसँग खानेकुरा खानै सकेन। झोलिलो कुरा मात्रै खुवाउनु पर्थ्यो। मैले नै उसलाई ठिक नहुन्जेलसम्म स्याहार गरेँ। रिसको झोकमा हानेकी थिएँ। बिचरालाई नराम्रोसँग चोट लागेछ। त्यो बेला उसलाई खानेकुरा खुवाउन धेरै गाह्रो हुन्थ्यो। एउटा आमाले सानो दुधे बालकलाई फकाई फकाई खानेकुरा खुवाए जस्तो हुन्थ्यो। उसले मेरो हातबाट खाना खाने मान्दैन थियो। बच्चाले जस्तै नखरा गर्थ्यो। अनेक बहाना बनाएर खुवाउनु पर्थ्यो। यसै गरी दिनहरू बित्दै गए। उसको घरमा धेरै धेरै समस्या बढ्दै गयो। भिनाजुलाई अख्तियारमा मुद्दा पर्यो। त्यसपछि उहाँलाई अदालतले दोषी ठहर गर्दै 27 लाख जरिवाना र 7 वर्षको कैद दुवै सजाय सुनायो र उहाँलाई कारागार पठाइयो। त्यसपछि दिदी भिनाजुको पनि सम्बन्ध विच्छेद भयो। मैले बसन्तलाई पहिले जस्तो खुसी कहिले पनि देखिनँ। मैले उसलाई झन माया र केयर गर्न थालेँ। म उसलाई पहिले जस्तै खुसी देख्न चाहन्थेँ। उसलाई पहिले जस्तै खुसी बनाउन मैले मेरो तर्फबाट हर प्रयास गरेँ, तर मैले उसको गुमेको खुसी फिर्ता गर्न सकिनँ। यसरी नै दिनहरू बित्दै गए। दिदी, बसन्त र आमा पनि छुट्टा छुट्टै भए। यसपछि म पनि त्यो घरबाट बिदा भएर दिदीसँगै दिदीको घरमा बस्न थालेँ। यसपछि बसन्त र मेरो भेट कम कम हुँदै गयो। मलाई दिदीले त्यो घरमा जान दिनुहुन्थेन। कहिलेकाहीँ दिदी घरमा नभएको मौका हेरेर उसलाई भेट्नको लागि त्यो घरमा पुग्थेँ, तर कहिले उसलाई घरमा भेटाउँदैन थिएँ। भेटाएको दिन पनि आमा पनि घरमै हुनुहुन्थ्यो, त्यसैले खासै कुरा हुँदैन थियो। एक दिन पहिलेका दिनहरू जस्तै दिदी घरमा नभएको मौका पारेर बसन्तलाई भेट्न भनेर उसको घरमा गएको थिएँ। त्यो दिन मैले उसलाई घरमा एक्लै भेटाएँ। त्यो दिन ऊ आफ्नै रुममा बसेर मेसेन्जरमा कसैसँग कुरा गर्दै थियो। म उसको नजिकै गएँ र सोधेँ, कोसँग कुरा गर्दैछस्? उसले मलाई भन्न उचित ठानेन या लुकाउन खोजेको हो, त्यो त उसैले जानोस्। तर उसले कोही पनि सँग होइन भनेर कुरा मिलाउँदै कुरा अन्त्य मोड्यो। पछि कुरा गरौँला, अहिले फोन राख्छु ल भन्दै फोन काट्दै गर्दा मैले प्रोफाइलमा केटीको फोटो झलक्क देखेँ। त्यसपछि मैले पनि यो बारेमा अरू केही पनि सोधिनँ। उसले जस्तै मैले पनि अरू अरू कुरा गर्न थालेँ, तर मेरो मनमा भने आगोको ज्वाला फुटिसकेको थियो। म भित्रभित्रै दुखी भएको थिएँ, किनकि ऊ आफूले माया गरेको मान्छे थियो। आफूले माया गरेको मान्छे अरू नै केटीसँग बोलेको देख्दा साह्रै मन दुख्दो रहेछ। मेरो पनि त्यस्तै भएको थियो। त्यसपछि म त्यहाँ धेरै बेर बस्नै सकिनँ। म त्यहाँबाट उसलाई जान्छु पनि नभनी दिदीको घरबाट फर्किएँ। मैले यो बारेमा दिदीलाई सबै कुरा बताएँ, किनभने दिदी भिनाजुको सम्बन्ध बिग्रेर उहाँहरूको सम्बन्ध विच्छेद भए तापनि दिदीको विचार अझै पनि मेरो बिहे बसन्तसँग नै गरिदिने थियो, किनभने उसलाई त दिदीले राम्रोसँग बुझ्नु भएको थियो। ऊ एकदम असल अनि सबैको प्यारो थियो। त्यसैले त दिदी भिनाजु अनि मेरो घरका सबै मेरो बिहे उसैसँग गराउन चाहन्थे।
त्यसैले पनि मेरो दिदीले यो कुरामा मलाई साथ दिनुभयो। यो सबै कुरा मैले दिदीलाई भनिसकेपछि हामी दिदीबहिनीले एउटा योजना बनायौँ, बसन्तको फेसबुक लगइन गरेर हेर्ने। उसको आइडी पासवर्ड मलाई थाहा थियो, त्यसैले लगइन गर्न खोजेँ, तर उसले त पासवर्ड चेन्ज गरिसकेको रहेछ। केही गरे पनि उसको फेसबुक हेर्न नसकेपछि दिदीले मलाई उसको घरमा भेट्न जानको लागि बाटो खुला गरिदिनु भयो, ताकि म उसँग हुँदा केही गरेर उसको मोबाइलबाट फेसबुकको पासवर्ड चेन्ज गर्ने उद्देश्य थियो। यही उद्देश्य लिएर उसलाई भेट्न उसको घरमा म धेरै पटक गएँ, तर पनि त्यस्तो अवसर कहिले जुरेन। केही सिप नलागेपछि हामीले अर्को योजना बनायौँ। बसन्तले प्रयोग गर्ने सिम कार्ड दिदीको नामबाट लिएको थियो, त्यसैले त्यो सिम कार्ड हरायो, त्यही पुरानै नम्बरबाट नयाँ सिम कार्ड लिने अनि उसको फेसबुक रिकभर गर्ने योजना बनाएर हामीले त्यसै गर्यौँ। नेपाल टेलिकममा गएर हामीले सिम कार्ड लियौँ र उसको फेसबुक रिकभर गर्यौँ। त्यसपछि मैले उसको फेसबुकमा जे देखेँ त्यसले मलाई जिउँदै मारिदियो। हुन त यसमा उसको दोष केही पनि छैन, किनभने उसले मलाई चाहेकै थिएन। त्यो बेला मैले मात्र एकहोरो माया गरिरहेको थिएँ, त्यसैले यसमा उसलाई दोष दिनु उसको लागि अन्याय हुन्छ। मैले उसको फेसबुक हेर्दा ऊ अरू कसैसँग प्रेम सम्बन्धमा रहेको भेटाएँ। उनी पश्चिमतिरको मान्छे रहेछन्, हेर्दा राम्रो नै थिएन। मैले रुँदै रुँदै उनीहरूको च्याटमा भएको सबै कुरा पढेको थिएँ। मलाई कति गाह्रो भएको थियो यो म भन्न पनि सक्दिनँ। त्यो बेला मलाई गाह्रो भएको कुरा सुनाएर पनि सायद अब केही हुनेवाला छैन, किनकि यो त मेरो केवल एकहोरो प्रेमको प्रतिफल थियो। यदि उसले पनि मलाई माया गरेको थियो भने सायद उसलाई सुनाउने थिएँ होला यो कुरा, तर उसले त मलाई माया नै गरेन। त्यसैले यो कुरा धेरै व्याख्या गर्न चाहिनँ। यसरी हुँदैन, चिन्दै नचिनेको केटीसँग सामाजिक सञ्जालमा यसरी बोलेका छन्, बाबु बिग्रनुहुन्छ, त्यसैले यो कुरा रोक्नुपर्छ, उनीहरूलाई छुट्याउनुपर्छ। दिदी यस्तै भन्दै हुनुहुन्थ्यो। यही कुरा लिएर दिदीले मलाई कारागारमा भिनाजुलाई भेट्न पठाउनु भएको थियो, ताकि भिनाजुले यो कुरा थाहा पाएर केही न केही त पक्कै गर्नुहुन्थ्यो। तर मैले यो सबै गर्न चाहिनँ। उसलाई उसकै दुनियाँमा छोडेर आफै टाढिने प्रण गरेँ। त्यसैले भिनाजुलाई भेट्न त गएँ, तर मैले यो के पनि कुरा भनिनँ। सन्चो बिसन्चो सोधेर फर्किएँ। घरमा आएर दिदीले भिनाजुलाई भनिस् भनेर सोध्नु भएको थियो। मैले दिदीलाई झुटो बोलिदिएँ, हजुर मैले सबै कुरा भनेको छु, उहाँले म बुझ्छु भन्नुभएको छ। दिदीसँग त यति भनेर टारेँ, तर मेरो मन भने भित्रभित्रै टुटिसकेको थियो। त्यसपछि म उसलाई भेट्न कहिले पनि गइनँ। मैले उसको प्रेम सफल होस् भनेर मनमा नै कामना गरिरहेँ। केही समयपछि दिदी, भिनाजु अनि बसन्तको आमा यानि कि सासु आमा अनि उसको साथ सहयोगले मेरो भाग्य बदलियो। म पढ्न क्यानाडा जाने मौका पाएँ र केही समयपछि म क्यानाडा लागेँ। त्यो बेला म विमानस्थलबाट बाहिरिँदै गर्दा मलाई बिदाई गर्न ऊ त्रिभुवन विमानस्थलसम्म आएको थियो। त्यो दिन मैले विमानस्थलमा भित्र छिर्दै गर्दा उसलाई मनभरि यादमा बोकेर गएको थिएँ। उसको प्रेम सफल होस् भन्दै मनमा नै प्रार्थना गर्दै आँखाभरि आँसुका ठिक्का बगाउँदै मैले उसैसँग देश अनि सबै आफन्त छोडेर क्यानाडा हानिएँ। क्यानाडा पुगेर पनि मलाई मुभ अन हुन धेरै गाह्रो भयो। उसको यादले मलाई पिरोलिरहन्थ्यो। उसले मलाई माया नगरेको भए तापनि मैले साँचो माया गरेको अनि जीवनका हरेक सपना देखेको मान्छे हो। उसले मलाई त नेपाल हुँदा नै ब्लक गरिसकेको थियो, तर मैले अरू नै आइडी बनाएर कुरा गर्न खोज्दा पनि उसले कुरा नगरेर ब्लक गरिदियो। मैले उसँग कुरा गर्न धेरै कोसिस गरेँ, तर सकिनँ। यसपछि दिदीले पनि भन्न थाल्नुभयो, अब छोडिदे उसलाई उसकै दुनियाँमा, अनि तँ पनि आफ्नो बाटोमा हिँड। तर मैले मेरो तर्फबाट सक्दो कोसिस गरिरहेँ। उसँग कुरा नभए पनि दिदीबाट अनि अन्य आफन्तहरूबाट उसको हालखबर सन्चो बिसन्चो सोधिरहन्थेँ। ऊ बिरामी भएर अस्पताल बस्नु परेको खबर सुन्दा मैले पठाएको हो नभन्ने शर्तमा मैले मेरो तर्फबाट फलफुल लिएर अस्पताल जानु भन्दै दिदीलाई पठाएको थिएँ।
यसरी निकै समय बित्यो। म पनि बिस्तारै बिस्तारै उसलाई भुल्दै आफ्नो लक्ष्यतिर अगाडि बढ्दै गएँ। क्यानाडा आएको पनि 2 वर्ष बित्यो। यहाँ कलेजमा पनि धेरै नेपाली साथीहरूसँग चिनजान हुँदै गयो। यहाँ नेपालको विभिन्न ठाउँको मान्छेहरू हुनुहुन्थ्यो। त्यही कलेजमा सँगै पढ्ने एकजनाले मलाई मन पराउनु हुँदो रहेछ। यो कुरा मैले सुने साथीहरूको माध्यमबाट। मैले पनि भित्रभित्रै बुझ्दै गएँ। मलाई पनि उहाँ ठिकै लाग्यो। लामो समय पश्चात मैले उहाँको प्रेम स्वीकार गरेँ। उहाँ पनि काठमाडौँबाटै हुनुहुन्छ। यसपछि हाम्रो पढाइ पनि सकियो। पढाइ सकिएसँगै हामी दुवैजनाले परिवारमा सल्लाह गर्यौँ। हाम्रो विवाहको बारेमा दुवै परिवारमा राजी हुनुभयो। हाम्रो बिहेको बारेमा पनि उसलाई नसुनाइदिनु भनेर दिदीलाई भनेको थिएँ। तर विडम्बना, मेरो प्रेमी अर्थात् मेरो बिहे तय भएको मान्छे पनि उसैको चिन्जानको मान्छे हुनुहुँदो रहेछ। हामी नेपाल आएर बिहे गर्ने कुरा भएको थियो। त्यही समय मिलाएर नेपाल आएका थियौँ। हाम्रो इङ्गेजमेन्टको दिन मैले उसलाई बोलाएको त थिइनँ, तर ऊ हाम्रो इङ्गेजमेन्टमा आएको देख्दा मलाई फेरि एकपल्ट विगतमा फर्किन बाध्य बनायो। म मनमा नै भावुक भएँ, तर इङ्गेजमेन्ट भने रोकिएन। इङ्गेजमेन्ट सकिएपछि पनि मैले दिदीलाई सोधेँ, मैले उसलाई नबोलाउनु भनेको थिएँ त किन बोलाएको? दिदीले भन्नुभयो, मैले त बाबुलाई खबरै गरेको थिइनँ त, खोइ कसरी आउनुभयो मलाई थाहा छैन। पछि बुझ्दै जाँदा उसको र मेरो हुनेवाला श्रीमानज्यूको चिन्जानको मान्छे पो हुनुहुँदो रहेछ। त्यो दिन ऊ मेरो तर्फबाट नभएर उहाँको तर्फबाट आएको रहेछ। इङ्गेजमेन्ट भएको केही महिनापछि हाम्रो बिहे पनि भयो, तर त्यो बिहेमा दिदी, सासू, आमा सबै आए, तर ऊ आएन। यसरी हाम्रो बिहे सम्पन्न भयो। केही समय नेपाल बसेर हामी पुनः क्यानाडा फर्कियौँ। बिहे भएको पनि अहिले लगभग 1 वर्ष पुग्न थालिसक्यो। अहिले म मेरो पढाइ सकेर एउटा अस्पतालमा रजिस्टर नर्सको रूपमा काम गर्दै आएकी छु। 2 महिना अगाडि कता कताबाट उसको प्रेम कहानी साथीहरू मार्फत मेरो मेसेन्जरमा सेयर भयो। मैले रुँदै रुँदै पुरै कहानी सुने। उसको त्यो केटीले धोका दिएको कुरा त्यही कथाबाट थाहा पाएँ। साह्रै दुःख लाग्यो। त्यो केटी कस्तो रहेछ, किन र के कारणले धोका दिएको हो? यो मेरो प्रश्न हो उनलाई। मैले तपाईँलाई व्यक्तिगत रूपमा त चिन्दिनँ, तर कतैबाट यो कथा सुन्नुभयो भने यसको जवाफको आशा मैले गरेकी छु। मैले पाउन लाखौँ प्रयास गरेको मान्छे हो ऊ, तर तपाईँले त धोका पो दिनुभएछ। आखिर कारण के थियो र? मैले नजिकबाट चिनेको बुझेको मान्छे हो ऊ। ऊहरूभन्दा फरक छ। आफ्नो काम र कर्तव्य जिम्मेवारीका साथ पुरा गर्ने मान्छे हो। मलाई लागेको थियो उसको जीवनमा आउने कसैले पनि उसलाई धोका दिन सक्दैन भनेर, तर तपाईँले त उसैलाई धोका दिनुभएछ। के कुरामा चित्त बुझेन? यसको कारण मैले बुझ्न चाहेको छु। आशा गर्छु यो कथा तपाईँसम्म पनि पुगोस् अनि मेरो प्रश्नको जवाफ पनि मिलोस्। प्रिय बसन्त, म प्रति पनि माया त पलाएछ। मेरो चोखो प्रेमको महसुस त भएछ नि है। आखिर खोजी किन नगरेको मेरो? मैले त सम्झेकै थिएँ नि। सात समुद्र टाढा आएर पनि दिनरात तेरै यादमा छटपटिएर नयाँ नयाँ आइडी बनाएर बोल्न चाहेकै थिएँ त। त्यत्रो वर्ष तँलाई नै पर्खेर बसेकै थिएँ त। खै त मलाई खोजेको? जब प्रेममा धोका भयो अनि सम्झिस। तर पनि ठिकै थियो। धोका भएको बेला नै मलाई सम्पर्क किन गरिनस्? कथा लेख्न सकिस्, मलाई सम्पर्क गर्न सकिनस्? यतिसम्म पनि ठिकै थियो। मेरो इङ्गेजमेन्ट हुँदा आएको थिएस्, तर त्यो बेला किन मसँग बोलिनस्? त्यही बेला मलाई भनिदिएको भए पनि म सबै कुरा रोकिदिन्थेँ कि। अहिले अर्कैले सिन्दुर भरेको छ। अब तैँले म प्रति दर्शाएको प्रेमको ऋण कसरी तिरौँ म? म त मेरो बिहेको दिनसम्मै तेरै पर्खाइमा थिएँ। यदि सायद त आउँथिस् भने म बिहे नै रोकेर तसँगै फर्किने थिएँ होला। तर मनमा माया हुँदा हुँदै मलाई छोडिदिएस्। अहिले म अरू के भइसकेँ अनि बल्ल थाहा पाएँ तेरो अवस्था। अब केही गरे पनि सम्भव हुनेवाला छैन। अब नयाँ जीवनसँगै अघि बढ्नु। एउटा जीवन साथीको नाता नभए पनि एउटा नातेदारको नाता सधैँभरि रहिरहनेछ।
मलाई यहाँसम्म पुर्याउन तिम्रो अनि तिम्रो परिवारको ठूलो then छ, जसको कारण आज म यहाँ र यो स्थानमा छु। धैर्य गर्नु, तिमीले चाहेको अनि मभन्दा अझै धेरै असल मान्छे पाउनेछौ। आजसम्म जो आए ती सबै मेरो लागि सही थिएनन् भनेर चित्त बुझाउनु। हुन त तिमीलाई म जस्तो मान्छेले सम्झाइरहनु पर्दैन, किनभने तिमी सम्झन नसक्ने अयोग्य मान्छे होइन। तिमी त धेरै कुरा बुझ्नेछौ, तर यो कुन रूपमा सम्झाउँदैछु यसको भाव सायद बुझिसक्यौ होला। प्रिय बसन्त, तिमी महान छौ। अहिलेको दुनियाँमा तिमी जस्तो मान्छे भेटाउन सायद गाह्रै पर्ला। त्यो बेला मैले तिमीसँग नजिक हुन खोज्दा, मेरो शरीरसम्म तिमीलाई सुम्पिन खोज्दा तिमीले मलाई छुन पनि चाहेनौ। त्यो बेला तिमीले मलाई छोएको भए, अर्थात् हाम्रो शारीरिक सम्बन्ध भएको भए, त्यो दाग मेटाउन गाह्रो हुने थियो। तिमीलाई हृदयदेखि नै धन्यवाद। तिमीले गरेको व्यवहारले अहिले म आफ्नै बारेमा पनि खुलेर भन्न बोल्न पाएकी छु। दैवको लीला अपरम्पार छ। यहाँ चाहेको पाइँदैन, पाएको चाहिँदैन। त्यसैले हामी एकअर्काको लागि बनिएकै रहेनछौँ। हाम्रो प्रेमको गाथा अधुरै रहे पनि हाम्रो सोल्टी सोल्टिनाको नाता बाचुन्जेलसम्मलाई अमर रहनेछ। तिमीलाई तिम्रो सफल जीवनयात्राको शुभकामना। मलाई थाहा छ तपाईँ मैले त तिमी भनेर बोल्नुपर्ने मान्छे होइन, तर हाम्रो विगतलाई लेख्दा हाम्रो भोगाई त र तिमीबाट नै सुरुवात र अन्त्य भएको कारणले मैले यो शब्दहरू प्रयोग गरेको हुँ, जसको बारेमा मैले सुरुमा नै माफी मागिसकेको छु। आशा छ अब तपाईँ मेरो तर्फबाट पनि क्लियर हुनुभयो होला। मलाई आशा छ अब म प्रति तपाईँको कुनै गुनासो रहने छैन। फेरि पनि तपाईँलाई सफल जीवनको अनन्य अनन्य शुभकामना।